पालिकाको नमस्कार, म नवीन फागो, प्रेस सेन्टर इलाम सचिव। आज हामी माङसेबुङ गाउँपालिकाको सभा हलमा सहभागी भएका छौँ र आजको भेलाको विशेष हाम्रो उद्देश्य भनेको माङसेबुङ गाउँपालिकाको सहयोग तथा प्रेस सेन्टर नेपाल इलामको आयोजनामा स्थानीय सरकार र पत्रकारहरूको बीचको अन्तर्सम्बन्ध के रहने भन्ने विषयमा चाहिँ छलफलद्वारा एउटा निचोड निकाल्ने, एउटा निचोड तहमा पुग्ने भन्ने उद्देश्यका साथ हामी सहभागी भएका छौँ र तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति प्रेस सेन्टर इलामको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको कार्यक्रम प्रेस सेन्टर इलामले आयोजना गरेको हुँदा र माङसेबुङ गाउँपालिकाको सहयोग भएको हुँदा हाम्रो कार्यक्रमलाई सभापतित्वको आवश्यकता परेको हुँदा हाम्रो आयोजक सङ्गठनको अध्यक्ष नवीन ढकाललाई आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म अध्यक्षको अनुमति लिँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु र आजको हाम्रो अन्तर्क्रियात्मक कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि माङसेबुङ गाउँपालिका अध्यक्ष हेमन्त राईज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र पक्कै आउनुहुनेछ भन्ने हामीलाई आशा छ र आउनुहुनेछ। र आजको कार्यक्रममा विशेष अतिथिको भूमिका निर्वाह गरिदिनुको लागि माङसेबुङ गाउँपालिका उपाध्यक्ष विनोद कुमार नेम्बाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ पनि आउँदै हुनुहुन्छ। यसै गरी विशेष अतिथिको रूपमा
यसो गर्नु ल, उहाँलाई सकिसकेपछि नि दिपेन्द्रलाई सकेपछि वडा अध्यक्षलाई पनि, वडा अध्यक्षको नाम त्यहाँ छ ल, वडा अध्यक्षको नाम यहाँ छुटेछ कि वडा अध्यक्षको नाम त्यहाँ भन्दै गर्नु ल।
कहाँ पर्यो, राख्नु पर्यो यसमा। यसै गरेर विशेष अतिथिको रूपमा माङसेबुङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दिलशेर राईज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव दिपिन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। को भन्नुभयो, एकपल्ट भन्नु त।
गरौँ न, हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ कि प्रमुख अतिथिलाई आसन गर्नु अनि वडा अध्यक्ष त्यहाँ छ नाम।
ए, यसै गरेर माङसेबुङ गाउँपालिका अन्तर्गत विभिन्न वार्डबाट जननिर्वाचित हुनुभएका वार्ड अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। 1 नम्बर वार्डबाट श्री भूपाल योङयाङज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर वार्ड नम्बर 2 का निर्वाचित अध्यक्ष 2 का कृष्णबहादुर बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 3 का निर्वाचित वार्ड अध्यक्ष लक्ष्मण राई जनमज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 4 का अध्यक्ष नवीन योङयाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी वार्ड नम्बर 5 छुट्नु भएको छ। ए वार्ड नम्बर 5 हुनुहुन्न होला र वार्ड नम्बर 6 का प्रदीप साङपाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहण गराउनुहोस्। प्रमुख अतिथि आइसक्नु, कार्यपालिका सदस्यहरू प्रमुख अतिथिलाई आसन ग्रहण गराउनु पहिला।
आउँदैन।
आइसक्नु भएको छ।
मैले अघि आसन ग्रहणको विषयमा उद्घोष गरिसकेको छु। आजको हाम्रो यस अन्तर्क्रियात्मक कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि हेमन्त राई, माङसेबुङ गाउँपालिका अध्यक्ष हेमन्त राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। आउनुभएको छ अरू?
अगाडि बढ्नु।
म कार्यक्रम अगाडि बढाउँदै अगाडि जान्छु र आवश्यक परेमा फेरि म आसन ग्रहणलाई अब जोड्ने नै छु।
अतिथिहरू गराउनुहोस् न अब। यो अतिथिहरूलाई।
अतिथिज्यूहरूलाई म अब क्रमशः आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। प्रेस सेन्टर नेपाल केन्द्रीय सदस्य राम योङयाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर प्रेस सेन्टर नेपाल प्रदेश अध्यक्ष पत्रकार सुजन तिमिल सिन्हाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटो गरौँ न, छिटो।
यसै गरेर नेपाल पत्रकार महासङ्घ प्रदेश 1 का सदस्य बुद्धमाया सोङ्बीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नेपाल पत्रकार महासङ्घ इलामका अध्यक्ष भीम चापागाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर दमक पत्रकार मञ्चका सचिव चिरञ्जीवी घिमिरेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर प्रेस मञ्च नेपाल इलामका अध्यक्ष ज्ञानु केदेमज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर सञ्चार माध्यमहरूबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि म क्रमशः आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सन्दकपुर अनलाइन.कमका सञ्चालक भगीरथ भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर हरपल न्युज.कमका सम्पादक सजन राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरेर आवाज.कम, किराँत आवाज.कमका सञ्चालक योगेश लाउतीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरेर नयाँ बुलन्द.कमका प्रमुख समाचारदाता बालकृष्ण बस्नेतज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
वार्ड नम्बर 6 को वार्ड अध्यक्ष आउनुभएको छ, प्रतीक शर्मा। वार्ड नम्बर 6 को वार्ड अध्यक्ष।
यस पालिका अन्तर्गत रहनुभएका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष, वार्ड नम्बर 6 का प्रदीप साम्पाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पत्रकार इलामका सम्पूर्ण पत्रकारहरू इलामबाट पनि पाल्नुभएका जो हुन्छन् उहाँहरूलाई पनि म स्वागत आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर
बतासीज्यू आउनु भएको छ है, बतासीज्यू।
ल, मैले अघि घोषणा गरे अनुसार, अनुरोध गरे अनुसार म आसन ग्रहणको लागि पुनः अनुरोध गर्न चाहन्छु। यस माङसेबुङ गाउँपालिकाका उपाध्यक्ष विनोद कुमार नेम्बाङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यस कार्यालयको होइन, यस शाखा प्रमुख।
सम्पूर्ण कार्यपालिका सदस्यहरूको नाम त्यहाँ छ, त्यो उहाँहरूलाई।
र कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र।